राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सर, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी न्युज नेपाल विशेषको यो श्रृङ्खला मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टी र सुदूरपश्चिमको राजनीति, सुदूरपश्चिमको आर्थिक र सामाजिक विकास, सुदूरपश्चिम प्रदेश सभा र प्रदेश सरकारका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँहरू सबैलाई थाहा छ, यसको स्थापना कालदेखि तत्कालीन पूर्व प्रधानमन्त्री द्वय सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले एकै दिन यो पार्टीको स्थापना गरे र यो पार्टीलाई पूर्व पञ्चहरूको पार्टीका रूपमा यसलाई लिने गरिन्छ। दक्षिणपन्थी धार समातेको पार्टी, हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्रको पक्षधर पार्टीका रूपमा यसलाई लिइन्छ र यसलाई सङ्घीयता विरोधी, सङ्घीयताको विरोध गर्ने पार्टीका रूपमा पनि यसलाई लिइन्छ। पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूमाथि जुन किसिमको चित्रण जुन गरिन्छ त्यसलाई रिब्रान्डिङ गर्ने एउटा प्रयास गरिरहेको छ। यो अझ पछिल्लो पटक चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई देशमा भ्रष्टाचार विरोधी एउटा प्रमुख राजनीतिक दलका रूपमा आफूलाई उभ्याउने प्रयास गरिरहेको छ। आजका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी के गरिरहेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले सुदूरपश्चिम प्रदेशको राजनीति, यहाँको आर्थिक सामाजिक विकासको अवस्था, सरकारका प्रयासहरू आदि विषयमा के कस्तो दृष्टिकोण राख्दछ, आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका प्रवक्ता छत्र कुमार शाही आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
5-6 घन्टा हिँडेर पानी खानुपर्ने अवस्था छ। अब सरकारले चाहिँ सेटिङमा योजनाहरू वितरण गर्छ भनेर, तर त्यसको कुनै तथ्यपूर्ण ढङ्गबाट त्यसको त्यो छिनोफानो गर्ने या त्यसको त्यो मुद्दालाई जनता सामुन्ने ल्याउने त्यस्तो प्रयास त तपाईँहरूबाट पनि भएको देखिन्न त।
होइन, हामी निरन्तर रूपमा यसमा लागि परेका छौँ। अस्ति हामी भर्खरै यो सुदूरपश्चिम अभियानमै पनि गयौँ। अब यो निराशा कति छ भन्ने कुरा त विभिन्न दलका प्रमुखहरू, पालिका प्रमुखहरूले हाम्रो अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन उपप्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनु भयो। उहाँहरूले यो कुरा संसदमा उठाइदिनु होला। प्रदेश सरकारका मेयर साहबले ज्ञापन पत्र हाम्रो के अरे अर्को दलको, अर्को के अरे पार्टीको मेयर साहबहरूले हाम्रो के अरे अध्यक्षज्यूलाई यो कुरा संसदमा उठाइदिनु होला, हाम्रा नेताहरूले त हामीलाई भनेको कुरा सुन्दैनन् हजुर, प्रदेश सरकारका यी व्यथितिहरू हामीले थाहा पाउँदैनौँ होइन, कहाँबाट योजना हाल्छन्, कहाँबाट प्राविधिकहरू आउँछन्, कहाँबाट मूल्याङ्कन हुन्छ, कहाँबाट के हुन्छ केही थाहा हुँदैन, योजना आएको थाहा हुन्छ, गएको थाहा हुन्छ, काम केही हुँदैन, भ्रष्टाचारले व्याप्त छ भन्ने कुराहरू के अरे पालिकाका, नगरपालिकाका के अरे मेयर साहबहरू, समन्वय समितिका प्रमुखहरूले ज्ञापन पत्र बुझाउनु भयो। हामीले यो घटना बाजुरादेखि कैलाली कञ्चनपुरसम्मको घटना हामीले बाटोमा हेऱ्यौँ। यस्तो परिस्थिति छ किनभने संसदमा सम्बन्धित पार्टीको सांसदले पार्टीको व्हिपभन्दा बाहिर बोल्न नसक्ने हुँदाले हुने कारणले उहाँहरूले हाम्रो मान्य सांसदज्यूहरू ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनलाई यो कुरा उठाइदिनु होला संसदमा, यो राम्रो भएन, यो व्यथिति छ भने। अब यस्ता खालका कुराहरूले अब कसरी प्रदेश सरकार सबलीकरण हुन सक्छ, प्रदेश सरकार कसरी सफल हुन सक्छ? यो त जनताको लागि गाँडो छ। आज एउटा मन्त्री छ, भोलि अर्को मन्त्री छ, के अरे कुन दिन सरकार गएको थाहा छैन, साँझ एउटा छ, बिहान एउटा छ, मन्त्रीहरू बाटोमा हिँडेका छन्, के अरे मन्त्रीको कुनै महत्त्व छैन होइन। सबै झन्डै झन्डै भन्नुहुन्छ भने यो 2-2.5 वर्षको अवधिमा सबै सांसद मन्त्री हुन थालिसक्यो, अब यसको के महत्त्व हुन्छ? त्यसैले यो यसप्रति वितृष्णा जनताको जागेकै अवस्था हो।
तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यो सुदूरपश्चिममा तपाईँको पार्टीको अध्यक्ष तत्कालीन उप प्रधानमन्त्रीलाई ज्ञापन पत्रको कुरा जुन तपाईँले गर्नुभयो, सुदूरपश्चिमको तपाईँहरूको जुन अभियान थियो त्यसमा तपाईँले एउटा उदाहरण त दिनुभयो, कस्ता खालका एजेन्डाहरू जनताका रहेछन् त, के पाउनुभयो त जनताको या जनप्रतिनिधिहरूको?
अब जनप्रतिनिधिहरूको भनाइ भगाइ अनुसार के छ भन्नुहुन्छ भने पालिकामा निश्चित बजेटहरू छ होइन, सङ्घ सरकारले दिएको, र अब पहाडी जिल्लाहरूमा त कुनै आफ्नो आन्तरिक स्रोतहरू छैन, थोरै बजेट छ, त्यो बजेट हामी जनताको सामुन्ने सबै कुराहरू जनताका मागहरू पुरा गर्न सकिरहेका छैनौँ। जुन प्रदेश सरकारले अलिकति थप बजेट जनताको बिचमा कार्यान्वयन गर्नुपर्ने बजेट हो, त्यो सेटिङमा आउँछ, किनेर ल्याउँछन्। अब त्यो कुराहरू के अरे वास्तवमा कार्यान्वयन हुँदैन, त्यो चाहिँ करिब करिब 70-80% खेर जान्छ, 15-20% मात्रै लागू हुन्छ, 20-25%। त्यसैले यो कुराले गर्दा हामी दुई प्रदेश सरकार र स्थानीय सरकार बिचको तारतम्यता छैन भन्ने खालको आशय त्यहाँ बुझिन्छ।
त्यो चाहिँ एउटा पुरै पिक्चर हो कि या कुनै एउटा दुईटा पालिकाको मात्रै कुरा हो यो?
होइन, करिब करिब हामी यो बाटोमा परेको पालिकाहरूमा धेरैजसो बाजुरामा करिब करिब के अरे त्यस्तो देखियो, अछाममा त्यस्तो देखियो।
हजुर।
हामी विभिन्न के अरे ठाउँमा उहाँहरूले बोलाएरै नै ल यसो यसो अवस्था छ, यसलाई चाहिँ तपाईँहरू उठाउनुपर्छ, यसका हामी पनि विरोधी छौँ, हामी सरकारमा हौँला, के अरे पालिका प्रमुख हुँला, यसको कुनै औचित्य छैन, यसलाई चाहिँ गलतलाई गलत भन्नुपर्छ भन्ने राम्रा मान्छेहरूले यो कुराहरू चाहिँ उठाएको अवस्था देखिन्छ।
प्रवक्ताज्यू, अब तपाईँ झन्डै 30 वर्ष 31 वर्ष भइसक्यो राजनीतिमा लाग्नुभएको। राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन सायद तपाईँ यो कैलाली बहुमुखी क्याम्पसमा त्यति बेलाको तपाईँहरूको पार्टीको भातृ सङ्गठनबाट तपाईँ सोभियोमा इलेक्सन लडेर त्यसपछि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभयो भनेको तपाईँको पनि 31 वर्ष भइसक्यो।
हजुर,
यो सुदूरपश्चिमबाट तपाईँले सुरुमा भन्नुभयो तपाईँको तत्कालीन पार्टीको अध्यक्ष लोकेन्द्रबहादुर चन्द पनि पञ्चायतकालदेखि अहिलेसम्म 4 पटक प्रधानमन्त्री भइसक्नुभयो, शेरबहादुर देउवा 5 पटक भइसक्नुभयो, थुप्रैजना मन्त्री बन्नुभयो, प्रभावशाली मन्त्री बन्नुभयो। सुदूरपश्चिम आर्थिक रूपमा यति विपन्न हुनमा हामी कहाँ चुकेका छौँ?
यहाँ वास्तवमा सुदूरपश्चिमबाट मैले अघि पनि भने तत्कालीन के अरे पूर्व प्रधानमन्त्रीज्यूहरू दुईजना पूर्व प्रधानमन्त्रीज्यू भइसक्नुभयो, ठुल्ठुला के अरे मन्त्रीहरू पनि भए। वास्तवमा राज्यको हेर्ने दृष्टिकोण नै सुदूरपश्चिमप्रति अलिकति हेयको दृष्टिकोणले हामीले अहिलेसम्म भोगिरहेको अवस्था वास्तवमा त्यो देखिन्छ। हामी यो राष्ट्रिय योजना आयोगमा हाम्रो पहुँच छैन जस्तो देखिन्छ। कता कता अब देश त निर्माण हुने भनेको विकासका पूर्वाधारहरूले नै हो, पूर्वाधारमा हाम्रो पहुँच देखिएन। कता कता अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा यो कति 22वटा 18वटा पुलहरू निर्माण भएको तत्कालीन अवस्थामा चाहिँ त्यो एउटा काम देखिन्छ। महेन्द्र राजमार्ग राजा महेन्द्रको पालामा बने तापनि पुल बनेको अवस्था थिएन, उहाँले बनाउनु भयो। यस्ता यस्ता कामहरू उदाहरणीय रूपमा देखिए तापनि पछिल्लो चरणमा खासै उपलब्धिमूलक केही देखिएको छैन, किनभने उहाँ आफ्नो पार्टीको अन्तर्द्वन्द्वको दलदलमा फस्नुभएको छ। त्यस्तै यहाँबाट अब के अरे राष्ट्रिय रूपमा माथि उठ्न अरू नेताहरूलाई पनि दिएको छैन। डाक्टर भीम रावल अहिले राष्ट्रवादी नेताको रूपमा एउटा एमालेमा परिचय आफ्नो बनाउनु भएको छ, उहाँलाई तहस नहस पारियो। राजनीतिक रूपमा कसैलाई पनि उदाउँदा नेताहरूलाई यदि माथि उठ्न दिएन, पार्टी जेसुकै होस् तर राम्रो मान्छेलाई चाहिँ माथि उठ्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। त त्यसमा चाहिँ कतिपय कुराहरू पार्टीका अन्तर्द्वन्द्वमा फँसेका नेताहरू हुन्छ। त्यस्तै हाम्रो राप्रपामा पनि कतिपय नेताहरू राम्रो नेताहरूले पनि अवसर नपाएको अवस्था। हिजो मोहनराज मल्ल हुनुहुन्थ्यो, अवसर पाउनु भएन उहाँ, त्यसपछि उहाँले पार्टी परित्याग गर्नुभयो। यस्ता यस्ता कुराहरू यो पार्टीका अन्तर्द्वन्द्वका कारणले यहाँ एकजुट नभएका यहाँका सबै नेताहरू एक ठाउँमा आउन नसकेका कारणले पनि त्यो अवस्था आएको हो कि जस्तो लाग्छ। उहाँहरूको एक बल राज्यमा नपुगेको हो कि भन्ने कुरा पनि देखिन्छ।
त्यसो भए अब तपाईँ लगभग 3 दशक बढी राजनीतिक रूपमा त्यो सक्रिय राजनीतिमा भइरहँदा सुदूरपश्चिमको आर्थिक विकासका लागि सबै सरकारहरू, स्थानीय, प्रदेश र केन्द्रीय सरकारले सबभन्दा बढी फोकस गर्नुपर्ने, केन्द्रित गर्नुपर्ने कहाँ हो त? कुन क्षेत्रमा हो जहाँ लगानी बढाउनुपर्छ?
होइन, अब सुदूरपश्चिममा औद्योगिक क्षेत्रहरू एउटा पनि छैन। अब भएको एउटा त्यो के अरे राष्ट्रिय रूपमै भएको एउटा चिनी कारखाना त्यो अहिले बन्द परेको अवस्था छ। जहाँ उद्योगहरू छैन, जहाँ कल कारखानाहरू छैन, त्यहाँ विकासको कुनै सम्भावना छैन। जहाँ पर्यटनको प्रबल सम्भावना भएको क्षेत्र, पर्यटनका कुनै के अरे यातायातका साधनहरू छैन होइन, विभिन्न ठाउँमा हाम्रो एयरपोर्टहरू छन् तर प्लेन छैन होइन। यी कुराहरूमा हामी पछि परेका छौँ। अहिले पनि हाम्रो पर्यटन मन्त्री यहीँ हुनुहुन्छ, यही क्षेत्रको हुनुहुन्छ, मेरै आफ्नै गृह जिल्ला, मेरो पालिका, वडा नम्बर मात्रै फरक हो, त्यहीको हुनुहुन्छ, तर हामी बाजुरा प्लेन चढेर जान पाउँदैनौँ।
यही क्षेत्रको हुनुहुन्छ, तपाईँको जिल्लाको हुनुहुन्छ।
अब कसरी भन्ने, उहाँहरूलाई के भन्ने?
नै नेपालगञ्जबाट त छ, यताबाट छैन भन्न खोज्नु भयो।
यहाँबाट हुनुपर्ने हो होइन। यहाँबाट के अरे बाजुराबाट, धनगढीबाट ट्विनेटर प्लेनै छैन। यहाँबाट दार्चुला उड्न सकिन्थ्यो, अछाम उड्न सकिन्थ्यो, बझाङ उड्न सकिन्थ्यो, बाजुरा उड्न सकिन्थ्यो, एउटा प्लेन ट्विनेटरसम्म व्यवस्थापन गर्न सकिएको छैन। भनेपछि नेताहरूले के काम गर्नुहुन्छ, आफ्नो क्षेत्रको लागि के हेरेर बस्नुहुन्छ भन्ने कुरा त प्रश्न चिन्ह त्यहाँनिर खडा हुन्छ। त नेपालगञ्जबाट हप्ताको 2 दिन 3 दिन कुरेर बल्ल मान्छे जानु पाउँछ, त्यस्तो अवस्था छ। एउटा मात्रै के तत्कालीन रोयल नेपाल के अरे आरएनएसी भनौँ, रोयल नेपाल एयरलाइन्स, अहिले नेपाल वायुसेवा निगमको एउटा मात्रै प्लेन छ, जर्जर अवस्थाको प्लेन छ, हप्ताको एकपल्ट पनि उड्न पाउँदैन, यस्तो अवस्था छ। अब के भन्ने, कसलाई भन्ने, कहाँ रोइ कराई गरेर अवस्था छैन, पहुँचमा हुनेहरूको अवस्था के छ
अनि मैले अझै पनि एउटा बुझ्न के सकिनँ भने तपाईँ राज्यबाट विभेद पर्यो सुदूरपश्चिम भन्नुहुन्छ, तर सुदूरपश्चिमबाटै दुईजना प्रधानमन्त्री बनिसक्नुभयो। त्यो चाहिँ के चिज हो जसले हामीलाई राज्य भनेको को राज्य हो, फेरि कुन केन्द्र हो जसले हामीलाई पछाडि पारिरहेको छ, या यहाँको जनताको बल नपुगेर हो, या यहाँको राजनीतिक शक्तिहरूको बिचमा एकता नभएर हो, या हाम्रो यहाँ अवस्था यो विकासको सम्भावनै नभएर हो?
होइन। अब प्रधानमन्त्री बन्नुभयो उहाँहरू, अब राष्ट्रिय के अरे एउटा आदर्श पुरुषको रूपमा हामीले लिन्छौँ, तर उहाँहरू कतिसम्म क्षमतावान व्यक्ति प्रधानमन्त्री बन्नुभयो भन्नेमा पनि प्रश्न चिन्ह। जस्तो सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दलाई हामीले एउटै ठाउँमा एउटै उसमा हाल्न सक्दैनौँ, एउटै रथमा हाल्दा पक्कै पनि, किनभने साहित्यिक रूपमा बौद्धिक रूपमा लोकेन्द्रबहादुर चन्द अगाडि हुनुहुन्छ होला, तर राजनीतिक रूपमा सूर्यबहादुर थापा जस्तो हक्की व्यक्ति जसले ए यो गर है गर भनेपछि गर भन्ने जस्तो लोकेन्द्रबहादुर चन्द्रबाट हुँदैन।
सक्नुहुन्न।
तत्कालीन अवस्थामा हामीले पार्टीले भोगेको अवस्था हो। प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हुँदा गृहमन्त्री वामदेव गौतमले सारा निर्वाचन के अरे लडेर एमालेसँगको कार्यगत एकतामा हाम्रो उहाँले चाहिँ सबै छाया ओझेलमा पारिदिनु भएको थियो। त्यसले व्यक्ति केन्द्रित व्यक्तिहरू पनि को कस्तो पर्यो। त्यस्तै शेरबहादुर देउबा उहाँ इमान्दार हुनुहुन्छ, राजनीतिक रूपमा कूटनीतिक खेलाडी हुनुहुन्छ, तर उहाँलाई केपी ओली र शेरबहादुर देउबालाई दाँच्ने हो भने केपी ओली स्वच्छ रह शेरबहादुर देउबा पुग्नुहुन्न जस्तो लाग्छ मेरो मूल्याङ्कन। किनभने अब त्यसैले राज्य हाम्रो सुदूरपश्चिमबाट भएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरू सँगसँगै विभिन्न मन्त्रीज्यूहरूले के कति पहल गर्न नसकेको अवस्था हो, त्यो चाहिँ अहिले पनि ओझेलमा छ। यहाँको जनताले थाहा पाउन सक्ने अवस्था अहिले पनि देखिएको छैन। उहाँहरू बारम्बार अहिले पनि लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीकै लाइनमा हुनुहुन्छ, तर अब कति आश, के आश गर्ने, अब थप आश के गर्ने भन्ने कुरा पनि प्रश्न चिन्ह छ कि अब शेरबहादुर देउवाबाट अब प्रधानमन्त्री हुँदा के गर्नुहुन्छ होला जस्तो लाग्छ।
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ कि अरू पार्टीको जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको अहिलेको अध्यक्ष हुनुहुन्छ जो उपप्रधानमन्त्री हुनुभयो, उहाँको दृष्टिमा पनि सुदूरपश्चिम नजिक हुन सकेन।
र हाम्रो त हामी 42 दिन सरकारमा बस्यौँ। राष्ट्रिय रूपमा हामी हाम्रो एउटा मोडालिटी खाका बनाउँदै थियौँ त तत्कालीन अवस्थामा। अब त्यो 30 दिन 42 दिन भने त यो बुझ्दै जाँदा गर्दै जाँदा हो, तैपनि हाम्रो उप प्रधानमन्त्रीज्यूले एउटा उदाहरणीय काम गर्नुभयो। तत्कालीन अहिलेसम्मका सरकार र मन्त्रीहरूले गर्ने नसकेको नगरेको कुरा एउटा 1500 मेगावाट फ्री पिपिए गरिदिनु भयो, जो कि त्यो पिपिए गराउने सबै त्यो स्टेक होल्डरहरू नै के भन्छन् भने हामीले पर मेगावाट 3 लाख त अनिवार्य बुझाउनु पर्थ्यो, यो हामीले बुझाउनु परेन, यसको लागि धन्यवाद छ भनेर उहाँहरूले विभिन्न मिडियामा बोलिराख्नु भएको छ। यो खालको एउटा उदाहरणीय काम गर्नुभयो। यसमा मलाई लाग्छ यो सुदूरपश्चिमबाट पनि के अरे हाइड्रो प्रोजेक्ट गर्नेहरू परेका छन्। यसमा चाहिँ यस्तो खालको गरेको छ। तर खास हामीले उप प्रधानमन्त्री के अरे हाम्रो पार्टी अध्यक्षबाट त्यो खालको गर्ने दिनहरू नै पुगेन। करिब करिब 6 महिना वर्ष दिन चलेको भए हामीले पनि हाम्रा माग मुद्दाहरू लिएर जान्थ्यौँ होला। त्यो हामी आयो गयो जस्तो भयो, त्यो खासै प्रभावकारी देखिएन।
र त्यसो भए फेरि एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको केही मूल यसको मूल तपाईँको दृष्टिकोणहरू आजको दिनमा मैले अघि पनि भनिसकेँ, पहिले कुनै बेलामा यसलाई पूर्व पञ्चको पार्टी भनियो, अहिले पनि दक्षिणपन्थी पार्टी भनिन्छ होइन। आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल दृष्टिकोण के हो त फेरि एकचोटि भनिदिनुहोस्।
आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण भन्नुहुन्छ भने अब देश जर्जर अवस्थामा छ।
कुन रूपमा, आर्थिक रूपमा कि राजनीतिक रूपमा?
अब आर्थिक रूपमा जर्जर छ, राजनीतिक रूपमा जर्जर छ। देशमा 50 लाख करिब 50-60 लाख मान्छे बाहिर गइसके। देश त डम्पिङ साइट जस्तो भइसक्यो, भ्रष्ट हो।
देश।
किन भन्नुहुन्छ भने देशमा एउटा के अरे शारीरिक रूपले तन्दुरुस्त, मेडिकल रूपले ठिक, योग्य व्यक्ति, पढ्ने लेख्ने युवा अहिले देशमा छैन। ऊ चाहिँ मेडिकल फिट एन्ड फाइन युवा चाहिँ बाहिर गइसक्यो। अब यहाँ करिब त्यही बुढाबुढीहरू, बालबच्चाहरू र करिब अधवैसे महिलाहरू जो 40 कटेका छन्, अहिले त महिलाहरू पनि करिब करिब 50% हिँडिसके। भनेपछि देश अब के होला? अबको 10 वर्षपछि 20 वर्षपछि देशको अवस्था कहाँ जाला? र केही पार्टीका कार्यकर्ताहरू जसले उपभोक्ता समितिमा सामुदायिक वनको के अरे त्यो वरिपरि जहाँबाट आर्थिक लाभ लिन सकिन्छ र लुट्न देशलाई भ्रष्टाचार बिचौलियाहरू मात्रै देशमा भएको अवस्था छ। भनेपछि देश कहाँ रह्यो, देशको अवस्था के रह्यो भन्ने कुरालाई हामीले केलाउन सकेको अवस्था छैनौँ। यो जर्जर अवस्था, मैले जर्जर अवस्था भने यसलाई उचित ढङ्गले व्यवस्थापन गर्न सकेन भने भोलि हामी देशको अवस्था के रहला? देशमा भ्रष्टाचार अहिले हेर्नुहोस्, काण्डै काण्डले भरिएको देश छ। काण्डका कुरा गर्नुहुन्छ भने कुरा गरेर साध्यै छैन, कत्रा कत्रा काण्डहरू, काण्डको कुनै भ्रष्टाचार यसमा सबै ठुला नेताहरू, ठुल्ठुला नेताका वरिपरि बस्नेहरूको संलग्नता छ, तर त्यसको कहीँ कतै केही सुनवाई भएको देखिँदैन। अनि देशको के अरे संस्कार संस्कृतिहरू मासिँदै गएको अवस्था छ, क्रिस्चियनिटीहरू बढ्दै गएको अवस्था छ, धर्म प्रचारकहरू गाउँ गाउँमा दिन 2 गुणा 4 रात चौगुनाको हिसाबले धर्म प्रचार गरिरहेको छन्। भनेपछि अब देश त वैदेशिक हस्तक्षेप बढेको अवस्था छ। अब हेर्नुहोस्, सीमा अतिक्रमण, यहीँ महाकाली तपाईँ हामीले हेर्दा हेर्दै बिच पुलमा भएको भारत नेपालको यस्तो झन्डा अहिले कहाँ आएर उनीहरूले बेस क्याम्प राखिसके, हेर्दा हेर्दै अतिक्रमण भएको अवस्था छ। यो विषयमा कूटनीतिक कुनै पहल छैन।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तत्कालीन अवस्थामा वामपन्थीहरूले जुन आफूलाई राष्ट्रवादी शक्ति भनेर जुन भन्छन् त्यो पनि तपाईँहरूले लिन खोज्दै हुनुहुन्छ र सबै अरू पार्टीहरू राजनीतिक दलहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन्, हामी मात्रै भ्रष्टाचार विरोधी शक्ति हौँ भनेर त्यो ढङ्गबाट आफूलाई उभ्याउने प्रयास गरिराख्नु भएको छ।
प्रयास होइन, यथार्थ त त्यही हो। हामीले जनतालाई बुझाउन नसकेको अवस्था मात्रै अहिले देखिएको छ। हामी राष्ट्रवादी नै हौँ भन्ने कुराको एउटा प्रमाण के हो भन्नुहुन्छ भने हामी यो देशका राष्ट्रनायक पृथ्वीनारायण शाह, जो राजाहरूका पनि राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मानेर हामीले पार्टीको हरेक कार्यक्रम अगाडि बढाउँछौँ। तर त्यसैमा एमाले, माओवादी, काङ्ग्रेसहरू उनीहरू भन्नुहुन्छ भने माओ कहाँ जन्मिएका हुन्, माओले दिएको सैद्धान्तिक विचार, लेनिनले दिएको सैद्धान्तिक विचारलाई नेपालमा ल्याएर नेपाली जनतामाथि लादिएको अवस्था छ। उनीहरूलाई राष्ट्र आदर्श पुरुषको रूपमा लिएर नेपाली जनताको अगाडि हरेक उनीहरू कार्यक्रमहरू गर्छन्। र हामी वैदिक सनातनी हौँ। हामी वैदिक विचारलाई, वैदिक सनातन धार्मिक विचारलाई एउटा के अरे सबै धर्म समभाव धर्मभावलाई अगाडि बढाउनुपर्छ भन्ने विचारका साथ हाम्रो पार्टी अगाडि बढेको छ। अब सङ्घीयताको कुरा गर्नुहुन्छ भने यो देशमा के अरे सङ्घीयता ठिक छैन, यो प्रदेश त ठिक छैन, कतिपय अब थुप्रो लामो कुरा भयो, प्रदेशको विषयमा कुराकानी उठिसक्यो, प्रदेश ठिक छैन भनेर प्रदेशमा बस्ने खुद मन्त्रीहरूले औपचारिक नभने पनि अनौपचारिक गर्दा कुरा गर्दा यो त आवश्यक छैन भन्ने कुरा त त्यही दलका तिनै सङ्घीयता ल्याउनेहरू पनि भनिरहेको अवस्था छ। अब देश यदि यी समीक्षाहरू भएनन् भने अब अर्को कुरा, यो देश भौगोलिक दृष्टिकोणले पनि हामी चाहिँ यो देश दुई ठुला महाशक्ति राष्ट्र जो अहिले विश्वको महाशक्ति राष्ट्रहरूले जुन च्यापिएको अवस्था छ, कुनै पनि बेला हामी त एउटा सानो राष्ट्र, तिनीहरूको एउटा राज्य बराबर पनि छैनौँ। ती राष्ट्रहरूको बिचमा भएको दुई ढुङ्गाको तरुल, उहिले पृथ्वीनारायण शाहले भनेको के अरे अवस्था, दुई ढुङ्गाको तरुल कसरी च्यापिएर भए पनि बचेको अवस्था हो। अब यसलाई हामीले जोगाउन कसरी सक्छौँ त? माथिबाट पनि के अरे सीमा अतिक्रमण भइरहेछ, विचारहरू अतिक्रमण भइरहेछ, एमसिसी पास गर भन्छ, कसैले बिआरआई पास गर भन्छ, कसैले केही भन्छ। अब यी एसपिपी के अरे यी हरेक कुराहरूलाई दबावको रूपमा, वैदेशिक हस्तक्षेपको रूपमा अगाडि लिइरहेछ।
त्यसो भए वैदिक त्यो त यो सबै कुराहरू तपाईँ हरेक फोरममा त उठाउनुहुन्छ, जनताले तपाईँहरूलाई किन पत्याउँदैन त?
यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्लस राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी काम गर्नेहरूको कमजोरीको रूपमा हामीले लिएका छौँ। किन भन्नुहुन्छ भने हामीले जनतालाई बुझाउन नसकेको अवस्थै हो। हामी निर्वाचनमा भोट अपेक्षित के अरे भोट प्राप्त गर्न सक्दैनौँ, किनभने जनतालाई हामीले बुझाउन सकेको अवस्था छैन, सङ्गठन हामीले गर्न सकेको अवस्था छैन। यसमा अहिले हामी नयाँ तरिकाले के अरे अगाडि बढेका छौँ, विभिन्न पार्टीका रणनीतिहरू तयार गरेका छौँ। हजुरलाई अघि मैले एउटा कुरा भन्नुपर्ने हुन्छ, यो हामीलाई लामो समय पञ्चहरूको पार्टी, यो विगतमा यो उही पञ्चहरू फेरि दोहोरिने अवस्था भन्ने कुरा के अरे यसमा लागू हुन्छ। त्यसलाई हामीले चिर्दै गएका छौँ। भर्खरै मात्रै सायद कुनै पार्टीमा त्यस्तो छैन, हामीले 40 वर्ष मुनिका 20 जना युवालाई इन्टरभ्यूबाट के अरे केन्द्रीय सदस्यमा ल्याउने भन्ने हामीले आह्वान गऱ्यौँ। त्यहाँ हजारौँ मान्छेहरूको दरखास्त पर्यो, त्यसमा चाहिँ सिलेक्सन भएर 20 जना, 2 जना युवा हाम्रो यही सुदूरपश्चिमबाट छनौट हुनुभयो, जो हिजो भर्खरै कोही चाहिँ युवा मोर्चामा काम गर्दै हुनुहुन्थ्यो, ट्यालेन्ट मान्छेहरू जसका विभिन्न मापदण्डहरू राखिए होइन, डिग्री गरेको हुनुपर्ने, सकेसम्म चुनावमा भाग लिएको हुनुपर्ने, यस्ता यस्ता कुराहरूलाई हामीले मापदण्ड बनायौँ।
ए
राजनीतिक रूपमा प्रखर आफूले प्रतिवाद गर्न सक्ने, समाजलाई के अरे उ गर्न सक्ने त्यस्तो खालको व्यक्तिहरूलाई ल्याउनुपर्छ भनेर मान्यताका साथ हामीले त्यो अगाडि यस्ता चाहिँ नवीन राप्रपा भनेर हामीले अहिले अगाडि बढाएका छौँ।
नवीन राप्रपा। अब तपाईँले नवीन राप्रपा त भन्नुभयो प्रवक्ताज्यू, तर तपाईँले जुन कुराहरू अघि गर्नुभयो नि, संविधान राजतन्त्र, सनातन, वैदिक सनातन सहितको हिन्दू राज्य, संहिता विरोध, संहिताको खारेजी, दक्षिणपन्थी धार, यी सबै छन् नि। यो त सबै समाजले यसलाई सामन्तवादी संरचनाका रूपमा, अभ्यासका रूपमा चिन्छ, पुरातन विचारधाराका रूपमा लिन्छ। अनि तपाईँहरू आफूलाई फेरि नवीन राप्रपा भन्नुहुन्छ, विचार चाहिँ पुरानै सबै।
होइन, यसमा यस्तो छ, अब यो देश सुहाउँदो माटो सुहाउँदो अवस्था के हो भन्ने कुरालाई हामीले यसलाई आकलन गरेर हामीले हाम्रो विचार बनाएका छौँ, हाम्रो नीति सिद्धान्त बनाएका छौँ। किनभने के अरे विचारभन्दा माथि देश भनेर राजनीतिकभन्दा माथि उठेको एउटा संस्थाको आवश्यकता छ भनेर हामीले राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्न खोजे होइन, राज संस्था यहाँ अपरिहार्य छ भन्ने बुझाइ हाम्रो, अथवा राजाको कुनै फलानु व्यक्ति त्यहाँ हुनुपर्छ भन्ने मान्यता होइन, राज संस्था चाहिँ आवश्यक छ। विगतदेखि राज संस्था हुँदा देशको गौरव, देशको राष्ट्रियता र यो देशको के अरे हरेक कुरा अन्तर्राष्ट्रिय हिसाबले अथवा विभिन्न मुलुकहरूमा देशको गौरव के थियो र अहिलेको अवस्था के छ भन्ने कुरालाई हामीले आकलन गर्नुपर्छ। र अर्को कुरा हामी अहिले भर्खरै सुन्दैछौँ, पूर्व राष्ट्रपतिहरू अब राजनीतिमा आउने रे, होइन, राजनीति पार्टीको के अरे अध्यक्ष बन्ने रे भनेपछि त्यहाँ यो राजाको ठाउँमा राष्ट्रपति ल्याउँदा कसरी अनि देश त्यो निष्पक्ष संस्था हुन्छ त नि। त्यहाँ कुनै पनि दलको मान्छे दलीयकरणको राष्ट्रपति हुँदा त कुनै त्यसको संवैधानिक मर्यादा भन्दालाई पनि खासै छिजोलिएको अवस्था देखियो। भनेपछि त्यहाँ राजा हुँदा त देश हिजो उनका पुर्खाले बनाएको देश कमसेकम उनलाई त माया छ नि। तर त्यहाँ एउटा व्यक्ति जान्छ, उसले छिजोलेर आउँछ। हिजो के अरे विभिन्न घटना परिघटना राष्ट्रिय रूपमै दुई दुईपल्ट के अरे सरकार विघटन भए, एक घन्टा पनि आकलन नगरिकन के अरे ठाडो के अरे विद्यादेवी भण्डारी के अरे तत्कालीन राष्ट्रपतिबाट सिग्नेचर गरियो। कमसेकम आफ्ना सल्लाहकारसम्म बैठक नराखिकन सिग्नेचर गर्नु भनेको त त्यो भने त सरासर दलीयकरणको राष्ट्रपति हो। अनि राष्ट्रपतिबाट के आशा गर्छन् जनताले? त्यसैले अहिले राष्ट्रपतिको मर्यादामाथि पनि खासै त्यस्तो गरिमा देखिँदैन। त्यसैले राष्ट्रिय रूपमै दलीय रूपमै सबैले एउटा अहिलेको यो परिष्कृत के अरे परिस्थितिलाई विचार मन्थन गरेर सबै एक ठाउँमा आएर सकेसम्म यो विभिन्न आन्दोलन अथवा आन्दोलनबाट भोलि बङ्गलादेशको स्थिति आउनुभन्दा यो गोलमेज सम्मेलनबाटै यी कुराहरूलाई रिथिङ्क गर्नुपर्छ भन्ने हाम्रो खास मान्यता त्यो हो।
अब तपाईँ गोलमेज सम्मेलनसम्मको कुरा गर्दै हुनुहुन्छ, त्यस्तो परिस्थिति सिर्जना भएको जस्तो त देखिँदैन अहिले देशमा।
अब
बङ्गलादेश भनेर धेरै पटक
होइन, वितृष्णा व्यापक छ भन्नुहुन्छ भने अहिले चाहे त्यो गलत होला, यो देशका चौथो ठुलो दल के अरे तेस्रो ठुलो दल, के अरे चौथो ठुलो दल, पाँचौँ ठुलो दल, यी सबै आन्दोलनको तयारीमा छन् भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमै छ, माओवादी पनि करिब करिब अब सङ्गठन जुटाएर आन्दोलनमा जाने प्रतिपक्षको हिसाबमा आन्दोलनकै तयारीमा छ। त्यसपछि राप्रपाले पनि अब चाहिँ जनतालाई जोगाउनुपर्छ है भनेर ठाउँ ठाउँमा एक खालको आफ्नो तयारी गरिरहेको अवस्थामा छ। विभिन्न मोर्चाहरू आन्दोलनमा छन्, विभिन्न सङ्गठनहरू आन्दोलनमा छन्। जनता जोगाउन जागे भने यो दलहरूको वितृष्णा हिजो मात्रैको घटना केपी ओलीमाथि एकजनाले माला लगाउँदै झापड हान्यो भनेपछि अब यिनीहरूको वितृष्णा, राजा ज्ञानेन्द्र एक्लै हिँडिरहेछन् गाउँ गाउँ, तपाईँको हर ठाउँमा मन्दिर मन्दिर पुगिरहेछन्, उनलाई कुनै सेक्युरिटीको आवश्यकता छैन भनेपछि दलको एउटा प्रधानमन्त्री जस्तो मान्छे ठाउँ ठाउँमा के अरे सयौँजना सेक्युरिटी लिँदा पनि त्यहाँ के अरे झापड खानुपर्ने, त्यो भने के त? यो देशमा जनताले अब नचाहेको अवस्था होइन
यसलाई यदि एउटा राजनीतिमा एउटा शब्द छ प्रतिगामी तत्त्व, जो तपाईँहरूमाथि धेरै पटक त्यो आक्षेप लाग्छ, प्रतिगामी शक्ति, प्रतिगामी तत्त्व भनेर। यो सबै जुन अहिले वितृष्णाहरूको या जनता आन्दोलित भएको छ, जनतामा वितृष्णा छ भने, अथवा यो अहिलेको यो पोलिटिकल जुन अहिले सिस्टम छ त्यो ठिक छैन भनेर जुन एउटा न्यारेसन बनाउन प्रयास हुँदैछ नि, त्यो कतै अन्तरकुन्तरबाट यस्तै तपाईँले अघि नाम लिएको तत्कालीन राजा या अरू प्रतिगामी शक्तिहरू या अरू भित्रमा रहेका शक्तिहरू, त्यो सबैको चलखेल त होइन यो।
होइन। हामीले त प्रष्ट सिनारियो देखाइरहेछौँ हजुरको। अब यो अस्थिर सरकारका लागि के अरे यो संविधान, जुन संविधान संशोधन गर्ने जुन कुराहरू उठ्यो, अत संविधान संशोधन गर्नका लागि सरकार परिवर्तन गरे, दुईटा ठुला दल एक ठाउँमा आए, तर अहिले संविधान संशोधन गर्ने कुराको नामै लिँदैन। यो के का लागि जनताले करिब करिब बुझिरहेको अवस्था करिब करिब
किन भयो होला नि त यिनीहरू एक ठाउँमा?
त्यस्तो देखिन्छ। अब यिनीहरू आफ्ना करकुतहरू लुकाउनका लागि एक ठाउँमा आए कि भन्ने जनताको बुझाइ देखिन्छ। र त्यसैले यो बारम्बार सरकार परिवर्तन गर्नु, अस्थिर सरकार हुनु, संसदको गठजोडबाट सरकार निर्माण गर्नुभन्दा अब सिधै संविधान संशोधन गर्दा प्रत्यक्ष प्रधानमन्त्रीमा जाउँ न त भनेर राप्रपाले के अरे अगाडि सारेको अवस्था छ होइन। प्रत्येक जनताले, बाजुराको जनताले, ताप्लेजुङको जनताले मत जाहेर गरेर एउटा प्रधानमन्त्री निर्माण गरौँ, कमसेकम 5 वर्ष त उसलाई कसैले हल्लाउन सक्दैन। सबै जनताको के अरे प्रतिनिधि प्रधानमन्त्री हुन्छ, विज्ञबाट के अरे मन्त्रीमण्डल निर्माण गरौँ।
अब यो सांसदमा अर्थशास्त्रको के अरे कुनै ज्ञान छैन, अर्थमन्त्री भइदिन्छन् हैन, प्रशासन सम्बन्धी कुनै ज्ञान छैन, गृहमन्त्री भइदिन्छन्। यो त दलीय लुटतन्त्र भयो। दलीय तन्त्रका कारणले अहिले चाहिँ देश जर्जर अवस्थामा जान थाल्यो। यसलाई चाहिँ समीक्षात्मक ढङ्गले अगाडि बढेर संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ सुधार गरौँ भन्ने राप्रपाको एउटा
जे होस्, तपाईँहरूको एउटा आफ्नो धारणा तपाईँले व्यक्त गर्दै हुनुहुन्छ। राप्रपाको वे फरवर्ड भन्छ नि, अगाडि बढ्ने, हामी कसरी अगाडि बढ्दैछौँ भनेर।
हो या
फेरि एकचोटि फर्केर हामी सुदूरपश्चिममै आउँ। अब अहिले कङ्ग्रेस र सरकार, एमालेको सरकार छ, संयुक्त सरकार बनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सुदूरपश्चिमको प्रदेशको जुन अहिलेको सरकार छ त्यसको प्रति तपाईँको टिप्पणी के हो?
हैन। अब खासै के अरे प्रभावकारी केही देखिँदैन। अब यो दुईटा ठुल्ठुला दल मिलेर बनेका छन्।
दुईटा ठुल्ठुला दल मिलेर बनिएको छ नि त सरकार त।
अब यिनीहरूलाई हिजो कहाँ कहाँ योजना हाले, अब त्यहाँ योजनाका के अरे उद्घाटन र के के भन्छ शिलान्यासमै व्यस्त छन् मन्त्रीहरू हैन। मैले हालेको हुँ, के अरे मैले हलाएको हुँ भन्नेमा कसरी श्रेय लिने भन्नेमा अगाडि पुग्नलाई उनलाई के अरे ऊ छैन, फुर्सद छैन हैन। जनताका सरोकारहरू के छन्, जनताका विधेयकहरू कसरी पार्ने गर्ने, संसदले के अरे ऊ पाएको छैन, बिजनेस पाएको छैन, संसद कति दिन भइगयो के अरे चलेको छैन, बन्धक बनाइएको छ। अब दुई दुईपल्ट मुख्यमन्त्री भइसक्नुभयो, मुख्यमन्त्रीज्यूले पनि खासै प्रभावकारी ढङ्गको कुनै त्यस्तो देखिएको छैन। त्यसैले अब दुई ठुला दल हुँदा अब दुई करिब करिब के अरे नागरिक उन्मुक्ति पनि राख्दा दुई तिहाईको नजिक हुनुहुन्छ उहाँहरू, दुई तिहाई नै हुनुहुन्छ। अहिले अब यो प्रदेशको राजधानी के भएर अड्काइएको छ, उहाँहरूले दुई तिहाईले पारित गरेको अहिले कुनै संरचना कमसेकम 5 लाख रुपियाँ पनि निर्माण के अरे त्यसका लागि बजेट छुट्याइएको छैन राजधानीको लागि। मैले त तत्कालीन अवस्थामा के अरे मुख्यमन्त्रीज्यू, तत्कालीन मुख्यमन्त्रीज्यूलाई भनेको यो गोदावरीलाई तपाईँहरू टार्गेट नगर्नुहोस्। हामीसँग म तत्कालीन अवस्थामा नगर विकास समितिबाट राय लिने क्रममा मलाई बोलाइएको थियो। म नगर विकास समिति धनगढीको अध्यक्ष थिएँ। मैले प्रश्न राय राखेको, तपाईँको हामीसँग करिब करिब होला करिब 20-25 बिघा कति छ यो गेटा माछा पालन एरिया। यसलाई चाहिँ माछा त हामीले हँसुलिया लगेर पाल्दा पनि हुन्छ, भजनी लगेर पाल्दा पनि हुन्छ, विभिन्न ठाउँमा सरकारी जमिनहरू थुप्रो छ, त्यहाँ माछा पालौँ, यसलाई राजधानीको रूपमा विकास गरौँ हैन। त्यहाँ उतापट्टि फेरि अलिकति प्रति ऐलानी जमिन 10-12 बिघा त्यो पनि छ, नपुगे त्यसलाई पनि प्रयोग गरौँ हैन। हाइवेको छेउमा छ, यो कुनै जङ्गलको झन्झट छैन, यसलाई अगाडि बढाउँ भन्दाखेरि तत्कालीन नेतृत्वले हाम्रो कुनै सुनाइ गरेन। हामीले भनेको कुरा त उहाँहरू जस्ट अपोजिट रूपमा लिनुहुन्छ। त्यसैले यस्ता कुराहरू दीर्घकालीन रूपमा यदि सोचिएन भने अहिले अब मैले सुन्दैछु कता वन मन्त्रालयले अड्काइएको छ भन्ने सुन्दैछु, यो के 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 कुरा नमिलेको। अब त्यो कुरा पनि वन मन्त्री पनि यही सरकारको छ, वन मन्त्रालय यही सरकारको छ, प्रधानमन्त्री करिब करिब नभए पनि यहीँको हुनुहुन्छ, के अरे भनौँ न हरेक कुरा यहीँको हुनुहुन्छ भने अब के कारणले राजधानी बनाउन नसक्ने सुदूरपश्चिम सरकार, अन्तका ठुल्ठुला संरचना बनेर बसिसके हैन, अरू सरकारहरूभन्दा कति पछाडि, त्यसै त पछौटेपन सुदूरपश्चिम, त्यसैमा एउटा राजधानीसम्म इटासम्म थप्न नसक्ने सरकारलाई हामीले के सबल सरकार भन्ने?
जे होस्, तपाईँहरूलाई विरोध गर्नको लागि थुप्रै एजेन्डाहरू, थुप्रै विषयवस्तुहरू प्रशस्त सरकारले दिएको छ।
आम जनताका लागि हो यो, राप्रपाका लागि मात्रै नभएर सबै जनताका लागि हामीले यी कुराहरू जनतालाई पस्किदिने हो। बाँकी जनता जनार्दन तपाईँहरूको विचार हैन। फेरि हुन त अब त्यही पार्टीलाई नै उहाँहरूले मत जाहेर गर्नुहुन्छ हैन, भन्दाखेरि ए यो हिन्दू राष्ट्र त हटाएको रहेछ, यो हामीलाई मन परेको छैन भन्नुहुन्छ। त्यही हिन्दू राष्ट्र के अरे खारेजी गर्ने पार्टीलाई नै उहाँहरूले मत जाहेर गर्नुहुन्थ्यो। हामीले जनतालाई बुझाउने प्रयास गर्ने हो, बुझेन भने त दुःख पाउने त जनता हुन्। के अरे अहिले जनताको तिनै उहाँहरू हामी तपाईँ हामी जस्तै जनताको छोराहरू वैदेशिक रोजगारमा गएका छन्, कुन दिन उनको लास फर्केर आउने हो। अब एउटा म हजुरलाई घटना परिघटना के अरे एउटा उदाहरणको रूपमा म बुझाउँछु।
विदेश जान्छ एउटा कुनै व्यक्तिको छोरा, उसलाई त्यहाँ कुनै घटना दुर्घटना भएर बितेपछि त्यो लास फर्काउनलाई, श्रेय लिनलाई यहाँका नेताहरूले ल होडबाजी हुन्छ।
भोटबाजी हुन्छ।
अनि त्यसपछि जसले यहाँ अलिकति पहल गरेर ल्याइदियो अनि ल उहाँले त मलाई ठुलो सहयोग गर्नुभयो हो भनेर त्यो जनताले गुण मानेर उहाँलाई सहयोग गर्छ। भनेपछि एउटा लास त्यहाँ के अरे त्यो व्यक्ति त्यहाँ नलैजान जाने परिस्थिति निर्माण गर्न लगाउने जनताको स्थिति छैन, हैन? यो गभर्मेन्ट अथवा यी के अरे कुनै नेताहरू दलहरूको स्थिति छैन। तर लास ल्याउनमा जसले सहयोग गर्यो त्यसलाई धेरै ठुलो के अरे उसको रूपमा श्रेयमा को रूपमा बुझ्ने नेपाली जनता हामीले के बुझाउन सक्छौँ?
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जे होस्, मैले अघि पनि भने धेरै मुद्दाहरू तपाईँहरूले पाउनु भएको छ कुरा गर्नका लागि, भाषण गर्नका लागि। एउटा अन्त्यमा जाँदा जाँदै जुन सरकार छ अहिले, यो पुरै अब कार्यकाल एकदम राम्रोसँग अगाडि बढ्ला, कस्तो लाग्छ तपाईँलाई अहिले जुन सुदूरपश्चिम प्रदेश सरकार छ?
अब प्रदेश सरकार त के भन्ने हो, राष्ट्रिय सरकारको कुरा हो। प्रदेश सरकार त माथि चेन्ज भयो तल चेन्ज भइहाल्छ, प्रदेश सरकारको त कुरै रहेन। तर अब राष्ट्रिय रूपमा सिनारियो भन्ने हो भने विभिन्न दलका महाधिवेशनहरू पनि करिब करिब नजिक छन्, हैन? आपसी के अरे अन्तर्द्वन्द्व पनि चुलिएको अवस्था छ। अब नेपाली काङ्ग्रेसमै त्यस्तै अवस्था छ, एमालेमा पनि करिब करिब अगाडि बढिरहेको अवस्था छ। त्यसैले यो सरकार अरू त अब अन्तर्राष्ट्रिय हिसाबको त अब त्यो कुराहरू धेरै कुरा भन्न गाह्रो छ। आपसी कलहकै कारणले भोलि चाहिँ यसलाई तोडमोड हुन सक्ने अवस्था देखिन्छ, खासै नजान पनि सक्छ। तर अब यो ठुला ठुला दलहरू आफ्ना निश्चित स्वार्थका कारणले अगाडि बढेका छन्। अब दलीय एउटा व्हिप लाग्ने यो हाम्रो संवैधानिक व्यवस्था छ। उहाँहरू जतिसुकै बाहिर विरोध गरे पनि दलको अगाडि तैचुप मैचुप हुने अवस्था भएका कारणले यो जान पनि सक्छ, पुरै कार्यकाल जान पनि सक्छ। यसमा यो ठ्याक्कै यही होला भनेर ठम्याउन सक्ने अवस्था छैन।
मैले तपाईँलाई सोध्न खोजेको पर्फर्मेन्सका हिसाबले जो अहिले ठुला दुईटा दल मिलेर प्रदेश सरकार बनेको छ, त्यसमा जुन नागरिक उन्मुक्ति पनि पार्टी भयो त 2/3 लगभग लगभग पुग्दैछ।
हजुर,
तपाईँहरूले पनि सहयोग गर्नुभयो र स्वतन्त्र पनि सहयोग गर्यो भने त 2/3 नै पुगिहाल्छ।
दुई
तपाईँहरूले त्यसपछि त्यो राजधानीको पहिलेको निर्णयलाई उल्ट्याएर अर्को नयाँ पनि गर्न सक्नुहुन्छ र अरू कामहरू पनि गर्न सक्नुहुन्छ। मैले त्यो दृष्टिकोणबाट सोधेको, जुन तपाईँले सुदूरपश्चिमको गरिबीको, यहाँको आर्थिक विपन्नताको, यहाँका दुःखको कुरा गर्नुभयो, त्यसमा यो अहिलेको सरकार कतिको काम गर्न सक्छ?
खासै काम गर्ला जस्तो लाग्दैन हजुरको, किनभने अब क्षमतावान योग्य व्यक्तिहरू गभर्मेन्टमा पठाउने अथवा मन्त्रीमण्डलमा पठाउने दलीय नीति चाहिँ हुँदैन। पहुँचको आधारमा माथि नेताको आशीर्वादमा जो व्यक्ति आफूलाई ठिक लाग्यो रातारात उसलाई चाहिँ मन्त्री बनाउने प्रचलन चाहिँ
तपाईँहरूको पार्टीमा पनि त त्यो लागु होला नि त, तपाईँहरूले पनि समानुपाती पठाउँदाखेरि त्यही कुरा गर्नुहुन्छ होला।
होइन। हामी त के अरे योग्यता क्षमताकै आधारमा समानुपातिकमा लिस्टिङ गरेका हुन्छौँ। तलबाट जसरी आउँछ त्यसैलाई नै हामीले लिस्टिङ गरेका हुन्छौँ, त्यही अनुसार नै अगाडि गएको देखिन्छ। अहिलेसम्म त्यस्तो पहुँचको आधारमा म हजुरलाई एउटा सानो हाम्रो पार्टीको उदाहरण दिन्छु।
भन्नु त।
के अरे हाम्रो पूर्व अध्यक्ष द्वय पशुपति शमशेर राणा र डाक्टर लोहनी लाई समानुपातिकको एक नम्बर पार्ने क्रममा माननीय राजेन्द्र लिङ्गदेन तत्कालीन अवस्थामा अध्यक्ष हुँदा उहाँले चाहिँ कार्य सम्पादनबाट भोटिङ गराउनु भएको, कसलाई एक नम्बर राख्ने भन्ने कुरामा होइन, अध्यक्षको त राइट्स हुन्छ, फलानालाई एक नम्बर राख्ने भन्न सक्नुहुन्थ्यो उहाँले, होइन? निर्णय भन्ने कुरा कार्य सम्पादन को भन्दा पनि अध्यक्षमा अन्तिम राइट्स हुन्छ। तर उहाँले दुईजना बिचमा 11 र 13 भोटिङबाट भएर पशुपति शमशेर 1 नम्बर पर्नुभयो। अब यति उदारवाद तरिकाले अगाडि बढेको छ हाम्रो पार्टी। हजुरले भनेको मैले सानो उदाहरण मात्रै दिएँ। त्यसैले अब यो प्रदेश सरकारको कुरा गर्नुपर्दा क्षमतावान र योग्यतावान व्यक्ति यदि भयो भने प्रदेश सरकारको पर्फर्मेन्स व्यक्तिमा निर्भर पर्छ, सरकारभन्दा पनि कुन मन्त्रालयको पर्फर्मेन्स, कुन मन्त्रीले के गर्न सक्यो भन्ने कुरा।
तपाईँ त बडा गम्भीर आरोप लगाइराख्नु भएको छ, एकदम गम्भीर टिप्पणी गरिराख्नु भएको छ। क्षमता भएका व्यक्तिहरू सरकारको नेतृत्व या मन्त्री बन्न जान सक्दैनन्।
मन्त्रीमण्डलमा जान सक्दैनन्, पहुँचको आधारमा जाने हो, हैन। त्यसैले पहुँचको आधारमा गएको व्यक्तिले पर्फर्मेन्स गर्न सक्दैन, उसले चाहिँ आदेशको पालना गर्ने हो। त्यसैले पर्फर्मेन्स गर्ने व्यक्ति पहुँचको आधारमा होइन, क्षमतावान र योग्यता भएको व्यक्ति यदि सरकारमा गयो भने त्यो व्यक्ति, जस्तै तपाईँ अहिले भर्खरै स्थानीय सरकारको पनि हेर्नुहोस्, गोपी हमाललाई कसले रोकेको छ विकास निर्माण गर्नलाई, बालेनलाई कसले रोकेको छ, हर्के साम्पाङ के अरे लाई कसले रोकेको छ? यी स्वतन्त्र व्यक्तिहरू आफ्नो क्षमता र योग्यताले अगाडि गए, न कुनै पार्टीको हुइप छ न केही छ, आफ्नो स्वतन्त्र तरिकाले विकास गरेका छन्, ठुला ठुला सरकारलाई चुनौती दिएका छन्। भनेपछि यहाँ त क्षमता र योग्यता व्यक्तिको रह्यो भन्ने कुरामा प्रभाव पार्छ र अर्को दलीय हुइपमा अलिकति समस्या देखिन्छ।
त्यसो भए अन्त्यमा तपाईँले यति कुरा गरिरहँदा र लास्टमा तपाईँले यसको निचोड निकालिरहँदा तपाईँ अहिले पनि कता कता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो दलगत राजनीति, यो दलगत जुन राजनीतिक सिस्टम छ यो अलिकति कमजोर भएको भए हुन्थ्यो, अहिलेको जुन राजनीतिक प्रणाली छ यो कमजोर भएको भए हुन्थ्यो भन्ने तपाईँहरूको आन्तरिक त्यो निष्कर्ष हो।
होइन, दलगत राजनीतिमा त हजुरको सिस्टम, दलीय सिस्टमहरू पनि सुधारिनुपर्छ। हामीले विभिन्न देशका पनि अनुभवहरू बटुल्नुपर्ने अवस्था हुन्छ, होइन। के अरे त्यस्तै अमेरिकामा हेर्नुहोस्, अब यहाँ दलहरूलाई पनि के अरे थ्रेसहोल्ड राख्ने व्यवस्था यदि के अरे भएको भए धेरैवटा यहाँ 50-60वटा दलको आवश्यकतै छैन, होइन। यो देशमा जस्तै यति सानो देशमा एउटालाई एउटा चित्त बुझेन दल खोल्ने, अनि सरकारलाई चित्त बुझेन के अरे थ्रेसहोल्ड घटाइदिने, र जस्तै 40% दल फुटाउने व्यवस्था पनि सरकारले गरिदिन्छ। तत्कालीन अवस्थामा राप्रपा फुटाएको हामी जगजाहेर छ, मान्य शेरबहादुर देउवाको नेतृत्वमा सरकार हुँदा हाम्रो राप्रपा पशुपति शमशेर र कमल थापाको राप्रपा फुटाइएको अवस्था 37 सिट राप्रपाको हुँदा भनेपछि अब केन्द्रीय समितिको 40% या के अरे संसदको 40% रहेको अवस्थामा उहाँहरूले संशोधन गरेर 20%मा ल्याइदिनु भयो। अब यो एमाले के अरे यो ऊ पनि फुटेको अवस्था त्यही हो। त्यसैले यो रातारात के अरे संशोधन व्यवस्था ल्याएर उहाँहरूले दललाई फुटाइदिनुहुन्छ। अनि त्यसैले यो दलीय सिस्टममा धेरैवटा दल हुनुभन्दा थोरै दल हुनु राम्रो। अब थोरै दलमा पनि प्रभावकारी दल हुनु र दलका पनि केही के अरे यी सिस्टमहरू छन्, यिनीहरूलाई चाहिँ अलिकति सुधार गरिनु ठिक छ भन्ने मेरो मान्यता
र ठिक छ प्रवक्ताज्यू, यी त एकदम राजनीतिक कुराहरू भए। अब यसले धेरै डिस्कोर्स भनेको बहस माग्ला यसले।
हो।
यी सबै कुराहरूमा एक किसिमले जनताको स्तरमा पनि विभिन्न पक्षहरूमा पनि यसका बहसहरू भइरहेका छन्। अब कङ्क्रिट रूपमा आज हामी जे अवस्थामा राजनीतिक प्रणालीमा छौँ त्यसैलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ, यसैलाई बलियो बनाएर अगाडि जानुपर्छ भन्ने कुरा हो। अहिले यसलाई चाहिँ नि कमजोर पार्नु हुँदैन भन्ने कुरा हो अहिलेको, किनभने हामी पटक पटक राजनीतिक यो परिवर्तनले गर्दा हामी धेरै कमजोर भयौँ भन्ने किसिमको त्यो यो चाहिँ सबैको यसमा मतैक्यता हो। अन्त्यमा अब जाँदा जाँदै सुदूरपश्चिमको विकासका लागि तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू के के हो?
अब सुदूरपश्चिममा रहेको हामी जुन ठाउँमा अवस्थित छौँ यो गेटा मेडिकल कलेज अहिले खालि रित्तो अवस्थामा छ, घर मात्रै छ, यहाँको व्यवस्थापन छैन।
घर मात्रै छन्।
अब यो एउटा सुदूरपश्चिमको कायापलट गर्ने ठुलो संस्था हो, हैन। यसलाई सञ्चालनमा ल्याउन सकियो भने यो एउटा प्रभावकारी, अब यो प्रदेशको राजधानीभित्र रहेको यति ठुलो संस्थालाई हामीले सञ्चालनमा ल्याउन सकेको अवस्था छैन। यसैमा पनि मेडिकल कलेज कता के अरे डडेलधुरा लगियो, के लगियो यताउति, यसलाई चाहिँ राजनीतिक थलो बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यहाँको आर्थिक विकास यदि कायापलट गरिनुपर्छ भने अब के रूपमा हो, यहाँ कल कारखानाहरू उद्योग धन्दाहरू सञ्चालनमा ल्याउनुपर्छ। भएका उद्योग जस्तै यो हाम्रो चुवा चिनी मिल, बासलिङ सुगर मिललाई सञ्चालनमा ल्याउन सकियो भने विगत के भयो, विगत कुन किसानले पैसा के अरे उखुको पैसा पायो पाएन, या कुन अवस्थामा त्यो बन्द भयो, माओवादीका के अरे हस्तक्षेप भयो या के भयो, यी सबै कुराहरूलाई थाती राखेर अहिले त सरकारले गभर्मेन्टले चाह्यो भने त सञ्चालन गर्न सक्छ नि, होइन? के छ, भौतिक संरचना सब छ, इन्स्ट्रुमेन्टहरू सब बनेको छ, सारा कुरा छ, जग्गा छ, जमिन छ र यत्रो के अरे उत्पादन क्षेत्र छ तराईमा। यहाँ के अरे कैलालीमा मात्रै होइन, बाँके बर्दियाबाट उसले मेटेरियलहरू ल्याउन सक्छ र मेटेरियल उत्पादन गर्नलाई किसानहरू अहिले भन्नुहुन्छ भने गाउँमा धेरै जमिन हुनेहरूले धान खेती गर्ने अवस्था छैन, मान्छे छैन, होइन? गाउँ युवा मान्छे चाहिँ मैले अघि नै भने युवा मान्छे गाउँमा छैन, बुढापाकाले त्यो खेत जोत्न सक्दैन भनेपछि ती खेतहरू बाँझा रहने अवस्थामा छ। कमसेकम गन्ना खेती गऱ्यो भने 3 वर्षसम्म त तीनवटा बाली त त्यसलाई चाहिँ हामीले उ गर्न सक्थ्यौँ।
फसल आउँथ्यो।
यी यस्ता कुराहरूलाई गभर्मेन्टले के अरे स्वीकार गर्न सक्दैन। गभर्मेन्ट मैले भने नि यी योजना सोजना बाँडफाँडले मात्रै के हुन्छ र, यो योजना बाँडमा सेटिङमा मात्रै गभर्मेन्ट लिप्त छ, कहाँबाट के आउँछ खालि के अरे मैले खुद मेरो आँखा के अरे कानले सुनेको छु। अब सांसद त भइयो, 70-80 लाख खर्च भयो, अब यो के अरे 5 वर्ष कार्यकालमा पनि असुल होला जस्तो छैन, कसरी गर्ने भन्ने भन्छन्। अब यो अब तछाड मछाड गरेर मन्त्री त्यसैका लागि बन्ने हुन्, अब कसरी असुल गर्ने? हुन पनि हो, निर्वाचन प्रणाली महँगो छ, यो त सबैले स्वीकारेको विषय हो। अब खर्च गरेको छ, अब उसले त त्यहाँ गएपछि मासु भात खाने जनताले जे गरेका छन् ठिक गरेका छन् जस्तो पनि लाग्छ कहिलेकाहीँ। हाम्रो ज्ञानेन्द्र शाहीले ठिक्क भयो भन्छ, होइन? तिमीले मासु भात खायौ, छाप लगायौ, ठिक्क भयो भन्छ। त्यो अवस्था छ त के गर्ने? जनताले मत परिवर्तन यदि गरेनन्, राम्रो मान्छे चाहे जुनसुकै दलको हो, हामी राप्रपालाई मात्रै भोट हाल भनेर भनेका छैनौँ, राप्रपालाई मात्रै के अरे जिताएर त्यहाँ दुई तिहाई मत देऊ भने छैनौँ। राम्रो मान्छे तपाईँहरूले जिताउनु भयो भने जनताको विकास हुन्छ। गोपी हमाललाई जिताए अहिले सबैले विकास हाई हाई गरिरहेछन्, गर्न नसकेका काम गोपी हमालले गर्यो भन्ने त देखिन्छ नि, होइन? चाहे ऊ अलिकति निरङ्कुश होला, अब काम गर्दाखेरि अलिकति निरङ्कुश बन्नु पनि पर्ने हुन्छ। सबैको कुरा सुन्न थालियो भने त्यहाँ केही कुराहरू बाधा अडचन आउँछ पनि।
ठिक छ। अब तपाईँ अहिले कुराकानीकै क्रममा अब स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्नेमा भनेको स्वतन्त्र यो दलको भन्दा पनि स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने लाइनमा पुगिसक्नुभयो,
त्यो मात्रै होइन, मैले होइन दलभित्रको पनि राम्रो मान्छे चुनेर पठाउन सक्नु।
बुझेँ। ल अन्त्यमा अब हामीले लगभग हामी कार्यक्रमको अन्त्यतिर पुगिसक्यौँ। अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिमको प्रवक्ताको हैसियतले तपाईँ पब्लिकलाई के पोलिटिकल मेसेज भन्न चाहनुहुन्छ त?
मैले अघि पनि भने, अब सुदूरपश्चिममा रहेका आम जनता दाजुभाइहरूलाई अब यहाँको गरिबी, यहाँको के अरे विकास देखि हरेक कुराहरूलाई जोड्ने हो भने वास्तवमा हामीले हाम्रा जनप्रतिनिधिहरूलाई सही ढङ्गले निर्वाचन प्रणाली मार्फत चुन्न सकेका छौँ या छैनौँ, हामीले कतै भुल गऱ्यौँ कि चुकेका छौँ कि होइन, यो संवैधानिक व्यवस्था अनुसार निर्णय गर्ने हरेक कुराहरू अन्तिम कन्क्लुजन चाहिँ निर्वाचन प्रणालीबाटै हुन्छ। चाहे सडकमा जतिसुकै कराओस् होइन, जस्तोसुकै सडकको कुरालाई मान्यता प्राप्त हुँदैन। जहाँ हामी निर्वाचन प्रणालीबाट शासन सत्ताको अपेक्षा गर्छौँ होइन, विकासको अपेक्षा गर्छौँ, त्यो अवस्थालाई हामीले सही ढङ्गले मूल्याङ्कन गरेर चुनावमा आफ्नो मत प्रयोग गर्न सक्यौँ र हामीले उपयुक्त पात्रलाई हामीले त्यो ठाउँमा प्रतिनिधित्व गरायौँ, आफ्नो जनप्रतिनिधिको रूपमा अगाडि बढायौँ भने पक्कै पनि जनताले गरेको अपेक्षा तपाईँ हामीले के अरे उ गर्न सक्छौँ होइन, त्यो अवलम्बन गर्न सक्छौँ, अपेक्षा हाम्रो पुरा हुन सक्छ भन्ने कुरालाई तपाईँहरूले कमसेकम न्यूनतम भए पनि के अरे यसलाई लागू गर्नुका निमित्त निर्वाचन प्रणाली मार्फत सबै जनतालाई तपाईहरुले जगाइदिन र यो अवस्था हुँदा यसो हुँदो रहेछ है, कमसेकम यो नै अन्तिम कडी रहेछ, मतदान नै यसको प्रमुख कारण रहेछ भन्ने कुरा बुझिदिनु हुन म सबै जनतालाई अपिल गर्दछु।
हवस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल, यसका लागि आदरणीय मनमोहन सरलाई पनि धेरै धेरै धन्यवाद र यो न्युज नेपाल टेलिभिजन परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दछु।
टेलिभिजन।
हस्, धन्यवाद, नमस्कार।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिम प्रदेशको राजनीति, यहाँको आर्थिक अवस्था, यहाँका समस्या र चुनौतीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिकाका बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामी माझ राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका प्रवक्ता छत्र कुमार शाही हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।